यस छलफलमा म विशेष गरी चारवटा शीर्षक अन्तर्गत रहेर आफ्नो विषय प्रस्तुत गर्नेछु। प्रश्न नम्बर 1 एसईई परीक्षामा सोधिने प्रश्न नम्बर 1 अर्थ लेखन अन्तर्गतको प्रश्न हो। यस सम्बन्धमा म चर्चा गर्नेछु। त्यस्तै गरी शब्दवर्ग वा पदवर्ग पहिचान सम्बन्धी अभ्यास प्रश्न नम्बर 5 मा सोधिन्छ। यस बारेमा पनि आजको कक्षामा म छलफल गर्नेछु। त्यस्तै गरी दुईवटा पाठको सारांशको बारेमा पनि म आज तपाईहरू समक्ष आफ्नो सामग्री राख्नेछु। दुईवटा पाठमा जन्मभूमि कथा र सन्तुष्टि कविताको सारांश अथवा मूल भाव अन्तर्गत आजको विषयमा चर्चा गर्नेछु। सारांशले विद्यार्थीलाई पाठ्यपुस्तकबाट सोधिने विभिन्न खालका प्रश्नहरूको उत्तर दिन सहयोग पुर्याउनेछ, जस्तै विवेचनात्मक प्रश्नको उत्तर, त्यस्तै गरी सप्रसंग व्याख्याको उत्तर, त्यस्तै गरी संक्षिप्त उत्तरमा सोधिने प्रश्न नम्बर 15 मा सोधिने प्रश्नहरूको उत्तर दिन सहयोग पुग्नेछ। त्यस्तै गरी तार्किक प्रश्नको उत्तर दिन पनि सहयोग पुग्नेछ भन्ने अपेक्षा मैले राखेको छु। सुरुमा मैले जन्मभूमि कथाको सारांश तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जन्मभूमि हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा जम्मा जम्मी 16वटा पाठहरू समावेश गरिएको छ। 16वटा पाठहरूमध्ये पहिलो पाठ हाम्रो जन्मभूमि कथा रहेको छ। यस जन्मभूमि कथाको बारेमा म कथामा भन्न खोजिएको कुरा कथालाई छोटकरीमा सारांशको रूपमा प्रस्तुत गर्न गइरहेको छु। जन्मभूमि पौराणिक घटनामा आधारित भएर लेखिएको कथा हो। यो पौराणिक ग्रन्थ रामायणमा आधारित रहेको छ। रामायण अति नै प्राचीन तथा लोकप्रिय ग्रन्थ हो। रामायण पुरुषोत्तम राम र आदर्श नारी सीताको बारेमा लेखिएको ग्रन्थ हो। राम र रावण बीचको युद्धलाई सत्य र असत्य बीचको लडाईँको रूपमा देखाउँदै अन्तत सत्यको विजय हुने कुरा यस कथामा देखाइएको छ। रावणसँग युद्ध लडेर लंकामाथि विजय हासिल गरेपछि रामचन्द्रले आफ्नो जन्मभूमि अर्थात अयोध्यालाई त्यागेर लंकाको सुख शैलमा रमाउन नचाहनुले जन्मभूमि प्रतिको महत्वलाई प्रष्ट पारेको छ। त्यस्तै यस कथामा जन्मभूमि र जन्म दिने आमा स्वर्गभन्दा पनि ठूला हुन् भन्ने सन्देश दिन खोजिएको छ। सुख सुविधा र अवसरको खोजीमा मान्छे जहाँ पुगे पनि आफ्नो जन्मभूमिलाई कसैले पनि भुल्न नहुने सन्देश यस कथामा प्रस्तुत गरिएको छ। जन्मभूमि कथामा राम, लक्ष्मण, रावण, विभीषण, सुग्रीव, हनुमान आदि पात्रहरू रहेका छन्। आफ्ना पिताको आज्ञा अनुसार रामचन्द्र पत्नी सीता र भाइ लक्ष्मणका साथ वनवासमा रहेका थिए। वनवासमै रहेका बेला सीतालाई लंकाको राजा रावणले षड्यन्त्र र छलकपट गरी अपहरण गर्छ। अपहरण पश्चात पत्नी सीतालाई अपहरण मुक्त गर्न सुग्रीव र हनुमान फौजसँग मिलेर रामचन्द्र युद्धको तयारी गर्छन्। यसै क्रममा रामचन्द्रको फौजसँग विभीषणको भेट हुन पुग्छ। उनले पनि रामचन्द्रको फौजलाई साथ दिन्छन्। अन्तत युद्ध सुरु हुन्छ। युद्धमा लंका राजा रावण पराजित भई रामचन्द्रले लंकामाथि विजय हासिल गर्छन्। विजय भए पश्चात रामचन्द्र, सुग्रीव र हनुमान फौज आनन्दले निदाइरहेका छन्। विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किरहेका छन्। लक्ष्मणलाई भने निद्रा परेको छैन। यसरी विभीषण राति बिउजेको देखेर लक्ष्मणका मनमा विभिन्न कुरा खेल्न थाल्छ। यस्तै सोच्दै गर्दा टाढा भाले बासेको सुनिन्छ। लक्ष्मण नित्य कर्मतिर लाग्छन् र उनीसँगै विभीषण पनि उठ्छन्। लक्ष्मण र विभीषण बीचमा कुराकानी हुन थाल्छ। विभीषण भन्छन्, हेर्नुस् लक्ष्मणजी, मैले दाजु रावणलाई धेरै सम्झाए, सीतालाई अपहरण गरेर गल्ती गर्नुभयो। अब उहाँसँग माफी मागेर सीताजीलाई फिर्ता गर्नुहोस् भनी दाजुले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो।
आखिर युद्ध हुने नै भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले दाजुलाई सहयोग गर्न सकिन। आज यो अवस्था आयो। यसमा म खुसी हुनुपर्ने हो, तर आफ्नै दाजु भतिजहरू सहित थुप्रै आफन्तहरू मारिए, यस्तोमा म कसरी खुसी हुन सक्छु? त्यही भएर निद्रा लागेन। त्यसपछि लक्ष्मणले चिन्तित विभीषणलाई सम्झाए, विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईका दाजु रावण शक्तिशाली र वैज्ञानिक राजा भएर पनि अहम, घमण्ड, लोभ र लालचका कारण पतन भए। आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। जे नहुनु पर्थ्यो भयो। अब लंकाको राज्य सम्हाल्ने जिम्मा तपाईको हो। तर विभीषणले उक्त कुरा अस्वीकार गर्छन्। आफूले पराईलाई गुहारेर युद्ध जितेको र आफ्नै आफन्तहरूको हत्या गरेर राजा बनी कलंक बन्न नचाहेको कुरा व्यक्त गर्छन्। त्यस्तै जितेको राज्यमा जितेकै पक्षको राज्य गर्ने हक हुन्छ। अब रामचन्द्र राजा बनेर राज गर्नुपर्ने र आफू सहयोग गर्न तयार रहेको कुरा व्यक्त गर्छन्। लक्ष्मणलाई लंकाको सुन्दरता, वैभव र प्राकृतिक भुवनले मोहित पारेको हुन्छ। उनले दाजु रामचन्द्रलाई विभीषणले राखेको प्रस्ताव सुनाउँछन्। भाइको कुरा सुनेर रामचन्द्र गम्भीर बन्छन् र सम्झाउँदै भन्छन्, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लंका जस्तो सुन्दर, समृद्ध र शान्त राज्य दुनियाँमा कहीँ छैन। यो हामीले जितेको पनि हो। जितेको राज्यमा शासन गर्नु अस्वाभाविक पनि होइन। यति हुँदा हुँदै पनि संसारमा सबैभन्दा उत्तम ठाउँ भनेको जन्मभूमि हो। जन्मभूमिलाई चटक्कै बिर्सिएर लत्याएर हिँड्नु मूर्खता हो। अयोध्याभन्दा प्यारो ठाउँ संसारमा कुनै पनि छैन। त्यसैले म लंकाको राजा हुन सक्दिन भन्दै आफ्नो जन्मभूमि नत्याग्ने कुरा प्रष्ट पार्छन्। दाजुको कुरा भाइ लक्ष्मणलाई पनि मन पर्यो। रामचन्द्रले विभीषणलाई सम्झाई बुझाई लंकाको राजा बनाएर अयोध्या फर्किन्छन्। उनीहरूको अयोध्यामा भव्य स्वागत हुन्छ। अयोध्यावासीहरूले उनीहरूको भव्य स्वागत गर्छन्। त्यसपछि रामचन्द्र अयोध्याका राजा हुन्छन्। उनले सदैव जनताको निर्णयलाई आत्मसात गर्छन्। उनको यस्तो असल राज्य व्यवस्थालाई रामराज्य भनी अनुकरण गर्न थालियो। यसरी लंकाको सारा वैभव त्यागी आफूले जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमि प्रतिको प्रेमका लागि रामको बलिदानी सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। यसरी वास्तवमा जन्मभूमि कथा पौराणिक घटनामा आधारित भएर लेखिएको कथा हो। यो पौराणिक ग्रन्थ रामायणमा आधारित रहेको छ। रामायण भनेको अति नै प्राचीन तथा लोकप्रिय ग्रन्थ हो। रामायणमा विशेष गरी दुईवटा पक्ष राम र रावणको बारेमा व्याख्या गरिएको छ। यो राम र रावण बीचको युद्धलाई सत्य र असत्य बीचको लडाईँको रूपमा देखाइएको छ र अन्त्यमा सत्यको विजय भएको कुरा पनि देखाइएको छ। यसरी यस कथामा जन्मभूमि र जन्म दिने आमा स्वर्गभन्दा पनि ठूला हुन् भन्ने सन्देश दिन खोजिएको छ। त्यस्तै गरी सुख, सुविधा र अवसरको खोजीमा मान्छे जहाँ पुगे पनि आफ्नो जन्मभूमिलाई कसैले पनि भुल्न नहुने सन्देश यस कथामा प्रस्तुत गरिएको छ। यस कथाले अहिलेको नेपालको समसामयिक परिवेशलाई पनि सम्बोधन गरेको छ। अहिले हजारौं लाखौं युवाहरू दिन प्रतिदिन पराई भूमिमा अथवा अर्काको देशमा विदेशिन बाध्य छन्। अर्काको देशमा गइसकेपछि त्यहाँ उनीहरूको देश हाम्रो भन्दा विकसित छ। त्यो विकसित त्यहाँको विकासको अवस्था, त्यहाँको स्थिति देखेर युवाहरूको मनमा स्वदेश नफर्किने, बरु जसो तसो भए पनि विदेशमै घरजम गर्ने, विदेशमै बसाइसराई गर्ने जस्ता युवाहरूमा त्यस्तो खालको प्रवृत्ति देखा परेको छ। यस कथाले त्यसतर्फ पनि इंगित गरेको छ। हामी विदेशिनु कुनै कामको खोजीमा, सुख सहेलको खोजीमा, आफ्नो भविष्य निर्माणको खोजीमा विदेशिनु नराम्रो होइन, तर विदेशीए पनि आफ्नो जन्मभूमिलाई माया गर्नुपर्छ, आफ्नो जन्मभूमिलाई बिर्सिनु हुँदैन। आफ्नो जन्मभूमि निर्माण गर्ने कर्तव्य युवाहरूको हो। सबैले अर्काकै देशलाई राम्रो मानी विदेशीए आखिरमा आफ्नो जन्मभूमि कसले बनाइदिन्छ भन्ने खालको सन्देश युवाहरूलाई पनि प्रवाह गर्न खोजिएको छ। अब म दोस्रो विषयतिर प्रवेश गर्न गइरहेको छु। दोस्रो विषयमा अर्थलेखन सम्बन्धी अथवा एसई प्रश्न नम्बर 1 मा सोधिने प्रश्नमा प्रवेश गर्न गइरहेको छु। म एसई को प्रश्न नम्बर 1 मा नेपाली विषयको प्रश्नपत्रमा 2 अंकको प्रश्न सोध्ने व्यवस्था छ। 2 अंक भित्र 4वटा शब्द अर्थ सोधिन्छन्, 2वटा तत्सम शब्द, एउटा तद्भव र एउटा आगन्तुक गरी 4वटा शब्द सोधिन्छन्। यसमा विद्यार्थी भाइ बहिनीहरूले के कुरामा ध्यान दिनुहोस् भने यो शब्द अर्थ हाम्रै पाठ्य पुस्तकमा समावेश भएको अथवा हाम्रा पाठ्य पुस्तकमा समाविष्ट पाठहरूबाटै सोधिने हो, यो बाहिरबाट सोधिँदैन। यो तपाईहरूसँग भएको पाठ्यपुस्तक नेपाल सरकारद्वारा निर्धारित पाठ्यपुस्तक अन्तर्गत शब्द अर्थहरू तपाईहरूले एकचोटि भए पनि हेर्नुपर्ने हुन्छ। यसमा विशेष गरी धेरै लामो खालका शब्दहरू सोधिँदैन, नसोध्ने खालको व्यवस्था छ, किनकि एउटा शब्दको अर्थ दुईटा लाइनमा हुँदा त्यो प्रश्नको संरचना नै बिग्रिने भएकाले विज्ञहरूले सकभर एउटा शब्दको अर्थ एउटै लाइनमा अटाउने खालको भन्नाले धेरै लामो शब्द अर्थ सोध्दैन। तपाईहरूले पढ्दाखेरि, तयारी गर्दाखेरि यो कुरामा ध्यान दिन जरुरी छ। अब प्रश्न नम्बर 1 को उत्तर लेख्दा तपाईहरूले कसरी लेख्नु होला भनेर सुझाव दिन्छु मैले। प्रश्न नम्बर 1 उत्तर लेख्नुहोला, समूह क लेख्नुहोस्, त्यसपछि समूह ख लेख्नुहोस् अनि दिएका शब्दहरू सरसर्ती सार्नुहोस्, सकभर एक एक लाइन छोडेर सार्नुहोस्। समूह ख पट्टि अर्थहरू हुन्छ, अर्थहरू छानेर सिधा सिधा लेख्नुहोस्। जस्तै एउटा नमुना प्रस्तुत गर्न गइरहेको छु। यहाँ एउटा नमुना छ। समूह क मा दिएका शब्दहरूको अर्थ समूह ख बाट पहिचान गरी लेख्नुहोस् भन्ने प्रश्न छ। समूह क तिर दिएको छ बिटप, दृष्टान्त, सद्य, स्केच। त्यस्तै गरी समूह ख मा दिएको छ उदाहरण, केवल, रुखको आगो, कान्तिविहीन, टुटफुट नभएको, चित्रको प्रारम्भिक रूपरेखा। यसको उत्तर यसरी लेख्नुहोस्। प्रश्न नम्बर 1 उत्तर समूह क मा लेख्नुहोस् बिटप, दृष्टान्त, सद्य, स्केच। त्यसपछि समूह ख लेखेर यो बिटपको उत्तर रुखको हाँगा, दृष्टान्तको उत्तर उदाहरण, सद्यको उत्तर टुटफुट नभएको, स्केचको उत्तर चित्रको प्रारम्भिक रूपरेखा। यसरी लेख्नुभयो भने तपाईको 2मा 2 अंक प्राप्त हुने सम्भावना बढिरहन्छ। यो प्रश्नको उत्तर गर्दा शुद्ध अशुद्ध पनि त्यति धेरै ख्याल गर्नुपर्ने छैन, किनकि प्रश्नमा नै दिएको उत्तर शुद्ध छ, प्रश्नमा दिएका प्रश्नका विकल्पहरू सही छन्। तपाईहरूले सार्दाखेरि प्रश्नपत्र हेरेर सार्नुहोला। शब्द देख्ने बित्तिकै तपाईहरूले जानेको भए खुरुखुरु लेख्नुहुन्छ अनि बिग्रिन सक्छ। यी विकल्पहरू पनि त्यहीँ दिएको विकल्प मात्रै सही हो, तपाईले जाने भन्दैमा मौखिक उत्तर नलेख्नुहोला। यस्तै गरी अब म प्रस्तुत गर्न गइरहेको छु यसै परीक्षामा विशेष गरी सोधिने शब्दहरू, केही शब्दहरू म बिस्तारै भन्छु, तपाईहरूले त्यसको अर्थ किताबबाट खोज्नुहोला, तपाईको पाठ्यपुस्तकबाट खोज्नुहोला। म केही एकदम बारम्बार सोधिराख्ने खालका शब्दहरूको टिपोट गरेर ल्याएको छु। म तिनी शब्दहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यस्तो बारम्बार सोधिने र सोधिएका शब्दहरू निम्न छन्। प्रश्न नम्बर 1 को अभ्यासका लागि सोजन, अप्राप्य, ऋषभ, कवाच, भगत, पोको, दारुण, जनार्दन, अहंकार, मोचन, सेयर, ढुङ्ग्रो, सर्वाधिक, टन्टा, आरोग्य, ओडार, फ्रेम, दशक, सलिल, चदर, शिखर, उत्पीडन, आसमान, हाउगुजी, कृतज्ञ, रिमिट्यान्स, बर्ख, आँचल, स्मृति, असरल्ल, शैल, दिल, परिमेय, पाक्षिक, चिनो, नासमझ, फुकुवा, छुकी, परिपालक, पर्यावरण, आयातित, श्रीहीन, मुद्रा, शीघ्राति शीघ्र, कलङ्क, फ्रेम, संकीर्ण, फिक्दानी, अधीनस्थ, हासिल, आघात, कुण्ठा, छुकी, कृतज्ञ, डिबिया, दाम्पत्य। त्यस्तै कुलद्रोही, जर्जर, ख्याल, टम्म, निस्तब्ध, आभा, अधिष्ठात्री, सहिष्णुता, टुकी, ताजकी, असीम, प्यार। यस्ता थुप्रै शब्दहरू छन्। यहाँ मैले केही नमुना मात्र प्रस्तुत गरेको हो। यी नै सबै थोक होइनन्, तर हाम्रो परीक्षाका दृष्टिले बढी सोधिने शब्दहरू यसमा समाविष्ट छन्। तपाईहरूले अभ्यास गर्नुहोला भन्दै अब म प्रश्न नम्बर 5 मा सोधिने प्रश्न शब्दवर्ग अथवा पदवर्ग पहिचान सम्बन्धी अभ्यासमा प्रवेश गर्न गइरहेको छु। शब्दवर्ग पहिचान सम्बन्धी अभ्यास प्रश्न नम्बर 5 मा 3 अङ्कको सोधिने गर्दछ। यसमा 6वटा शब्दहरू दिएर तिनीहरूको वर्ग छुट्याउन लगाइन्छ। शब्दवर्ग अथवा पदवर्ग छुट्याउँदा शब्दले वाक्यमा गर्ने काममा ध्यान दिनुपर्छ। त्यस्तै गरी यहाँ थोरै थोरै केही आधारभूत कुराहरू म भन्न गइरहेको छु। जस्तै नामपद भन्नु र नाम भन्नु एउटै कुरा हो, कोही कोही विद्यार्थीले झुकिन सक्नुहुन्छ। क्रियापद भन्नु र क्रिया भन्नु एउटै कुरा हो, तर क्रियापद भन्नु र क्रियायोगी भन्नु फरक कुरा हुन्। शब्दवर्ग पहिचान सम्बन्धी अभ्यासमा हामीले जान्नै पर्ने कुराहरू यसमा 9वटा वर्ग छन्। 9वटा वर्गमा हामीले शब्दवर्ग छुट्याउनु पर्ने हुन्छ। यसमा चाहिँ नाम, सर्वनाम, विशेषण, क्रिया, त्यस्तै गरी नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात। यसरी विद्यार्थी भाइ बहिनीहरूले पदवर्ग पहिचान गर्दा नाम, सर्वनाम, विशेषण, क्रिया त लेख्नुहुन्छ, कोही कोहीले चाहिँ अव्यय भनेर लेख्नुहुन्छ। एसईई परीक्षामा अव्यय भनेर लेख्न नपाइने व्यवस्था छ। अव्यय नलेखिकन नामयोगी भए नामयोगी, क्रियायोगी भए क्रियायोगी, संयोजक भए संयोजक, विस्मयादिबोधक भए विस्मयादिबोधक, निपात भए निपात, जे हो त्यही नै तोकेर लेख्नुपर्छ। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। त्यस्तै गरी वाक्यमा प्रयोग हुँदा एउटा वर्गमा रहने शब्दले वाक्यमा प्रयोग नहुँदा अर्को वर्गको समेत काम गर्न सक्छ। यसमा ध्यान दिनुपर्छ। म तपाईहरूलाई केही एक दुईवटा उदाहरण दिन्छु। जस्तै धनी मान्छेले सुख पायो, धनीमा अन्डरलाइन छ, धनीले यहाँ विशेषणको काम गरेको छ। धनी मान्छेले सुख पायो भन्ने वाक्यमा धनीले विशेषणको काम गरेको छ। त्यस्तै धनीले सुख पायो, यहाँ धनीमा अन्डरलाइन छ, तर धनीले सुख पायो भन्ने वाक्यमा धनी शब्दले नाम वर्गको काम गरेको छ। त्यस्तै को आयो, को आयोमा को शब्दले यस वाक्यमा सर्वनामको काम गरेको छ। त्यस्तै गरी को मान्छे आयो भन्ने वाक्यमा को शब्दले विशेषणको काम गरेको छ। त्यस्तै गरी अब हामी हिँड्नुपर्छ, हिँड्नुपर्छमा अन्डरलाइन छ, हिँड्नुपर्छ भन्ने वाक्यले क्रियाको काम गरेको छ। हिँड्नु स्वास्थ्यको लागि राम्रो हो, हिँड्नु स्वास्थ्यको लागि राम्रो हो, यहाँ हिँड्नु शब्दले नाम वर्गको काम गरेको छ। जस्तै धेरै भन्ने शब्द विशेषण हो, यो वाक्यमा प्रयोग नहुँदा, तर वाक्यमा प्रयोग हुँदा धेरै चाहिँ विशेषण शब्द हो। यदि वाक्यमा प्रयोग नहुँदा फेरि धेरैले कहिलेकाहीँ यो क्रिया विशेषण अथवा नाम बुझाउन पनि सक्छ। एउटै शब्दले दुईवटा अर्थ पनि जाहेर गर्दछ। जस्तै र भन्ने शब्द छ, रले कुनै सन्दर्भमा संयोजकको काम गर्छ भने कुनै सन्दर्भमा निपातको काम गर्न सक्छ। यसरी विद्यार्थी भाइ बहिनीले पदवर्ग छुट्याउँदा के कुरामा ध्यान दिनुपर्छ भने शब्दवर्ग अथवा पदवर्ग छुट्याउँदा शब्दले वाक्यमा गर्ने काममा ध्यान दिनुपर्छ। यसरी अब म पदवर्गका ती 9वटा वर्गबारे संक्षिप्त परिचय दिन गइरहेको छु। सबैभन्दा सजिलो विद्यार्थी भाइ बहिनीहरूलाई निपात हुन्छ जस्तो लाग्छ मलाई, किनकि निपात प्राय एकाक्षरी हुन्छ, भनेको एउटा अक्षरका हुन्छन् निपात, त्यसैले पहिचान गर्न सजिलो हुन्छ। जस्तै र, कि, लौ। यस्तै गरी भनाइमा जोड दिएपछि आज म घर जाँदैन होला नि भन्दा निले निपातको काम गरेको छ। यसले वाक्यलाई थप स्पष्ट पार्ने काम गरेको छ। वाक्यलाई थप स्पष्ट पार्दाखेरि यसको निपात हुन्छ। आज त धेरै पानी पर्यो, म त के पो गर्छु भन्दा पोले पनि निपातको काम गरेको छ। त्यही भएर निपात छुट्याउन तपाईहरुलाई एकदमै सजिलो हुन्छ। प्राय एक अक्षरको हुन्छ। यसले वाक्यलाई थप स्पष्ट बनाउने काम गर्छ। झुकिने भनेको निपात र संयोजकमा हो, र भन्ने शब्दले झुक्याउन सक्छ। जस्तै मेरो बहिनी र भाइ विद्यालय गए भन्ने वाक्यमा र अन्डरलाइन हुँदा यसले संयोजकको काम गरेको छ भने म आज स्कुल जाँदैन होला र भन्दा रले फेरि निपातको काम गरेको छ। यति नै भने मैले। अब संयोजक, संयोजकको अर्थ दुई वा दुई भन्दा बढी शब्दहरूलाई जोड्ने काम गर्छ। म र तिमी बजार जाउँ भन्दा म बजार जाउँ तिमी बजार जाऊ भन्नेलाई रले जोड्यो, त्यही भएर यो संयोजक हो। संयोजकहरू के के हुन्? संयोजकहरू वा, अनि, तर, नत्र जस्ता शब्दहरू संयोजक हुन्। म विद्यालय जाँदैन किनभने बिदा छ, किनभनेमा अन्डरलाइन आउँदा यो स्वत संयोजक हो। यसरी तपाईहरुले छुट्याउनु पर्ने हुन्छ। अब अर्को छ नामयोगी। नामयोगीको सम्बन्ध जहिले पनि यो नाम अथवा नामिक पदको दाहिनेपट्टि जोडिएर नामयोगी आउँछ। नामिक पदको दाहिनेपट्टि, जस्तै भाइ घरभित्र छ भन्ने शब्दमा घरभित्र हुँदा घर नामिक पद हो, भित्र चाहिँ नामयोगी हो। भित्रमा मात्रै अन्डरलाइन हुँदा यसले नामयोगीको काम गर्छ। यसलाई सजिलै पहिचान गर्न सकिन्छ। जस्तै घरभित्र राम भन्दा खोला पारी भन्दा पछाडितिर दाहिनेपट्टि पछाडिपट्टि मात्रै अन्डरलाइन गरेको भए त्यो स्वत नामयोगी हुन्छ। जस्तै भाइ घरभित्र छ, भित्रलाई मात्रै अन्डरलाइन गरेपछि यसले नामयोगीको काम गर्छ। त्यस्तै गरी विस्मयादिबोधक। विस्मयादिबोधक पनि सबैभन्दा सजिलो छ। कसरी कि विस्मयादिबोधक भनेको आश्चर्य जनाउने, घृणा जनाउने शब्दहरू विस्मयादिबोधक भित्र पर्दछन्। जस्तै आहा कति राम्रो ठाउँ भन्दा आहा विस्मयादिबोधक भयो। कुनै ठाउँमा गयो एकदमै फोहोर छ, छी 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 कस्तो फोहोर भन्यो, छी छी विस्मयादिबोधक भयो। यसलाई पहिचान गर्ने अर्को व्यावहारिक तरिका भनेको जुन शब्दको पछाडि पूर्णविराम जस्तो चिन्ह दिएर अगाडि थोप्लो लगाएको हुन्छ, त्यो शब्द त्यो थोप्लो लगाएको चिन्ह भन्दा अगाडिपट्टिको शब्द प्राय जसो विस्मयादिबोधक हुन्छ। यसमा पनि मैले यही नै भने। अब त्यसपछि म सिधै जान्छु सर्वनाम। सर्वनामलाई सट्टे नाम भनिन्छ। यसले गर्दा छुट्याउन सजिलो हुन्छ। यसभित्र म, हामी, त, तिमी, तपाई जस्ता अब यिनीहरू पर्छन्। अर्काको सट्टा प्रयोग हुने त्यो यसरी पर्छ। यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने के छ भन्दाखेरि जस्तै हामी बजार जान्छौं भन्दा हामीले सर्वनामको काम गरेको छ। हाम्रो घर बजार हो भन्दा हाम्रोले विशेषणको काम गरेको छ। तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, किनकि विशेषण कसरी भयो, हामी सर्वनाम हुने। हाम्रो विशेषण किन भयो भन्दाखेरि विशेषण षष्ठी विभक्ति, षष्ठी विभक्ति भित्र कोका की, रोरा री, नो नानी प्रयोग हुन्छन्। यी षष्ठी विभक्ति लाग्ने बित्तिकै सर्वनामहरू पनि विशेषणमा परिवर्तन हुन्छन्। जस्तै हाम्रो भन्दाखेरि रो आयो, मैले अघि नै भने रोरारी, हाम्रो आफ्नो आउँदाखेरि आफू सर्वनाम, आफ्नो चाहिँ विशेषण हुन्छ। यसरी अब त्यसपछि सजिलो, सबैभन्दा सजिलो क्रिया, क्रिया अर्थात क्रियापद। क्रियापद भनेको यसले वाक्य पूरा गर्ने काम गर्छ अथवा वाक्यलाई टुंग्याउने समापन गरेको खण्डमा त्यो स्वतः क्रिया हुन्छ। यो सरल वाक्यको अन्त्यमा आउँछ। क्रिया बिना कहिल्यै पनि वाक्य पूरा हुँदैन। जस्तै म बजार भन्यो, वाक्य पूरा भएन, यहाँ क्रियापदको प्रयोग भएको छैन। म बजार जान्छु भन्दा जान्छुले वाक्य पूरा गर्यो, जान्छु नै क्रियापद हो। जस्तै भाइ विद्यालय गयो भन्दा गयोले वाक्य पूरा गर्यो, त्यही भएर गयो क्रियापद हो। त्यस्तै गरी क्रियायोगी सम्बन्धमा पनि थोरै कुरा भन्छु। क्रियायोगी भित्र अनुकरणात्मक शब्दहरू, भाइले कपाकप भात खायो भन्दा कपाकप शब्द अनुकरणात्मक हो, अनुकरणात्मक शब्द जति स्वतः क्रियायोगी हुन्छन्। वनमा लटरम्म फूल फुलेका छन् भन्दा लटरम्म भन्ने शब्द स्वतः क्रियायोगी हो। त्यस्तै गरी मैले पढेर भर्खर आए भन्दा पढेर भन्ने शब्द पनि स्वतः क्रियायोगी हो। एर लागेका शब्दहरू पनि क्रियायोगी हुन्छन्। एर लागेका भनेको पढेर, लेखेर, देखेर, यसरी। त्यस्तै गरी अरी तरी लागेका शब्दहरू पनि क्रियायोगी हुन्छन्। यसरी, यस्तरी यस्ता शब्दहरू पनि क्रियायोगी हुन्छन्। क्रियायोगी पहिचान गर्ने अर्को तरिका पनि छ। कहिले भन्ने शब्दको उत्तर आउने शब्द जति सबै क्रियायोगी हुन्। कहिले भन्दा अब, पहिले, आज, भोलि यी शब्दहरू क्रियायोगी हुन्। कहाँ भन्ने शब्दको उत्तरमा आउने शब्द जति स्वतः क्रियायोगी हुन्। कहाँ भन्दा वारी, पारी, भित्र, बाहिर, तल। कसरी भन्दा उत्तरमा आउने शब्द पनि क्रियायोगी हुन्। ढकमक्क, भुसुक्क, चिटिक्क, किन भनेर किनको उत्तरमा आउने शब्द पनि क्रियायोगी हुन्। पढ्न, गरेकाले, खान, लेख्न, कति शब्दको उत्तरमा आउने शब्दहरू पनि स्वतः क्रियायोगी हुन्छन्। धेरै, थोरै, अलिकति, प्रशस्त। अब म नाम पहिचान गर्ने, नाम शब्द पहिचान गर्ने तरिकातिर गइरहेको छु। नाम शब्द पहिचान गर्दा अन्तिममा ता, तो लागेका शब्द स्वत नाम हुन्छन्। जस्तै मानवता, सतीत्व, त्यस्तै पन, पना लागेका शब्द पनि स्वत नाम हुन्छन्। जस्तै भन्दा चिसोपन, चिसोपना, तातोपना। त्यस्तै गरी विशेषण शब्दमा ले, लाई जोडिए पनि नामको काम गर्छन्। अघि नै भने धेरै शब्द विशेषण हो भनेर चिन्छौँ हामीले, तर धेरैले मागेका छन् भन्दा धेरैले, लेसम्म अन्डरलाइन छ भने त्यसले स्वत फेरि नामको काम गर्छ। त्यस्तै सर्वनाम बाहेक अन्य शब्दमा हरू जोडिए पनि यसले चाहिँ नामको काम गर्छ। अब नाम शब्द पहिचान गर्दा कसलाई को उत्तर आउने शब्दहरू नाम हुन्। जस्तै भाइलाई, धनीलाई, बहिनीलाई भन्ने शब्दहरू स्वत नाम हुन्। को शब्दको अर्थ, को शब्दको प्रश्नको उत्तरमा आउने शब्द पनि के हुन्? नाम हुन्। जस्तै को भन्दा विमल, दाजु, मामा, रमा, दिदी। त्यस्तै कुन ठाउँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू पनि स्वत नाम हुन्। कुन ठाउँ? पोखरा, बनेपा, जापान, गाउँ, सौराहा। जस्तै के शब्दको, के प्रश्नको उत्तरमा आउने शब्द पनि स्वत नाम हुन्छन्। किताब, कलम, झोला, हिमाल, देश। कसले को उत्तरमा आउने जो शब्दहरू हुन्छन् तिनीहरू पनि नाम वर्गको काम गर्छन्। गरिबले, भाइले, गाईले, खरायोले। अब म अन्तिममा विशेषण शब्द पहिचान गर्ने आधारहरू, विशेषण शब्द कसरी छुट्याउने यस सम्बन्धमा गइरहेको छु। मैले अघि नै भने षष्ठी विभक्ति लागेका शब्दहरू स्वत विशेषण हुन्छन्। जस्तै हाम्रो, आफ्नो, जस्तै घरको, आफ्ना। त्यस्तै इलो प्रत्यय लागेका शब्दहरू पनि स्वत विशेषण हुन्छन्। रसिलो, नुनिलो, दुधिलो, त्यस्तै गरी ली, आलु लागेका शब्दहरू पनि स्वत विशेषण हुन्छन्। पालपाली, झापाली, त्यस्तै मायालु। अब त्यस्तै गरी एका, एकी, एको लागेका शब्दहरू पनि विशेषण हुन्छन्। पढेका, पढेकी, पढेको, खाएका, खाएकी, खाएको जस्ता शब्दहरू पनि विशेषण हुन्छन्। यहाँनिर तपाईहरू नझुकिनुहोला, एका, एकी, एको लागेका शब्दहरू अथवा क्रियापदहरू चाहिँ विशेषण हुन्, एर लागेका चाहिँ क्रियायोगी हुन्। यसमा अर्को विशेषण गर्ने, अर्को पहिचान गर्ने अर्को तरिका भनेको कस्तो, कस्तोको उत्तरमा आउने शब्दहरू सबै चाहिँ विशेषण हुन्। जस्तै फलान कस्तो छ भन्दा धनी छ, धनी, असल छ, नयाँ छ, एकोहोरो छ, गुलियो छ, यी शब्दहरू विशेषण हुन्। कस्ती, जस्तै कस्ती छ भन्दा दयालु छ, दयालु विशेषण, सहनशील छ विशेषण, गुणवती छ विशेषण, मोटी छ विशेषण, अल्छी छ विशेषण, मेहनती छ विशेषण, अनि गोरी छ विशेषण। त्यस्तै कुन शब्दको उत्तरमा आउने, कुन प्रश्न गर्दा उत्तरमा आउने शब्द पनि विशेषण हुन्। कुन भनेको जेठो, कान्छो, पहिलो, सातौं, उही। जस्तै कत्रो शब्दको कत्रो भनेर प्रश्न गर्दा आउने जो उत्तरमा आउने शब्द पनि स्वत विशेषण हो। विशाल, ठुलो, सानो, यत्रो, होचो, अग्लो। कति शब्दको कति भनेर प्रश्न गर्दा आउने उत्तरमा आउने शब्द पनि विशेषण हुन्। कति, यति, उति, धेरै, थोरै, आड, आधा, अलिकति, यसरी। अब म संक्षेपमा तपाईहरुलाई भन्न गइरहेको छु। तपाईहरुले केही पनि 3 नम्बरमा केही पनि मिलाउनु भएन भने पनि क्रियापद जान्नुहुन्छ। क्रियापद भनेको वाक्य पूरा गर्ने हो। यो प्रायजसो वाक्यमा अन्तिममा प्रयोग हुन्छ, कहिलेकाहीँ वाक्यको बीच भागमा पनि क्रियापद हुन सक्छ। जस्तै भाइ विद्यालय जान्छ र भात खान्छ भन्दा चाहिँ जान्छ बीचमा छ, तर पनि यसले क्रियापदको काम गरेको छ। तपाईले के सम्झिन पर्यो भन्दाखेरि क्रियापदले वाक्य पूरा गर्छ। त्यस्तै गरी र कुनै पनि वाक्यलाई थप स्पष्ट पार्ने अर्थमा निपात, अनि कुनै पनि दुई या दुई भन्दा बढी वाक्य जोड्नेलाई संयोजक। त्यस्तै गरी कुनै पनि नामिक पदको दायाँपट्टि अन्डरलाइन गरिएको छ, एउटै शब्दमा आदि छोडेर आदिलाई दायाँपट्टि अन्डरलाइन गरेको छ भने नामयोगी। जस्तै अनुकरणात्मक शब्दहरू एर लागेको छ भने चाहिँ क्रियायोगी। अब त्यस्तै गरी विस्मयादिबोधकमा आहा भइहाल्यो, त्यो मैले भने पूर्णविरामको अगाडि थोप्लो गरेको जस्तो एउटा चिन्ह भन्दा अगाडि प्रयोग भएका शब्दहरू स्वत विस्मयादिबोधक। त्यस्तै गरी अब विशेषण भनेको विशेषता जनाउने अर्थमा आयो, जस्तै कस्तो, कस्ती, कुन, कत्रो, कति भन्ने शब्दहरू प्रश्नको उत्तरमा आउने शब्दहरू जति विशेषण हुन्। एउटामा नमुनाको रूपमा एउटा भन्न गइरहेको छु। यो यसै नमुना प्रश्नबाट रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस् भन्ने एउटा प्रश्न छ। यसमा चाहिँ दिएको छ, हामी नेपाली आफ्नो भविष्य अरूमाथि खोज्छौं, काम भन्दा कुरा बढी गर्छौं, त्यसैले कहिल्यै अगाडि बढ्दैनौं भन्ने प्रश्न छ। यसमा हामीमा अन्डरलाइन गरेको छ, आफ्नोमा अन्डरलाइन गरेको छ, अरू माथि मध्ये माथिलाई मात्रै अन्डरलाइन गरेको छ, काम भन्दा भन्ने शब्दमा कामलाई मात्रै अन्डरलाइन गरेको छ, त्यस्तै कहिल्यैलाई अन्डरलाइन गरेको छ, त्यस्तै बढ्दैनौलाई अन्डरलाइन गरेको छ। फेरि म प्रश्न दोहोर्याउँछु, हामी नेपाली आफ्नो भविष्य अरूमाथि खोज्छौं, काम भन्दा कुरा बढी गर्छौं, त्यसैले कहिल्यै अगाडि बढ्दैनौं। अब यसको उत्तर लेख्दा तपाईहरूले प्रश्न नम्बर 5 उत्तर लेख्नुहोस्, रेखाङ्कित शब्द लेख्नुहोस्, अर्कोपट्टि पदवर्ग अथवा शब्दवर्ग लेख्नुहोस्। म अघिको प्रश्नको उत्तर प्रस्तुत गर्न गइरहेको छु। हामी आफ्नो माथि काम कहिल्यै बढ्दैनौं भन्नेमा अन्डरलाइन गरेको थियो। अब यसको पदवर्ग छुट्याउँदा तपाईहरूले हामीको सिधा उता सर्वनाम पद, हामीको सिधा उता सर्वनाम पद, हामी भन्ने शब्दले सर्वनामको काम गरेको छ, आफ्नो विशेषण पद, त्यस्तै माथि नामयोगी पद, त्यस्तै कामले नाम पद, कहिले क्रियायोगी, अनि त्यस्तै बढ्दैनौ क्रियापद। हामीले सर्वनाम, आफ्नोको विशेषण, माथिको नामयोगी, कामको नाम, कहिल्यैको क्रियायोगी, बढ्दैनौको क्रिया अथवा क्रियापदको काम गरेको छ। यति नै राखे मैले। अब म अन्तिम प्रस्तुति, अन्तिम विषयतिर प्रवेश गर्न गइरहेको छु। अन्तिममा म फेरि सन्तुष्टि कविताको सारांश भन्न गइरहेको छु, मूल भाव सारांश भन्न गइरहेको छु। यो सारांशलाई तपाईहरूले विशेष उपयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। सारांशले मैले भने विवेचनात्मक प्रश्नको उत्तर, सप्रसंग व्याख्याको उत्तर, तार्किक प्रश्नको उत्तर, प्रश्न नम्बर 15 मा सोधिने संक्षिप्त प्रश्नको उत्तरलाई तपाईहरूलाई सहयोग गर्नेछ भन्ने अपेक्षा राखेको छु। अब म सन्तुष्टि कविताको बारेमा, सन्तुष्टि कविताको मूलभाव तथा सारांशलाई छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। सुरुमा म कवि परिचय भनेर कवि सन्तुष्टि कविताका लेखकको बारेमा थोरै व्याख्या गर्न गइरहेको छु। नेपाली कविता साहित्यका क्षेत्रमा भरतराज पन्तलाई एउटा अद्वितीय प्रतिभा सम्पन्न व्यक्तित्वको रूपमा लिइन्छ। अर्थात सन्तुष्टि कविताका रचनाकार भरतराज पन्त हुन्। भरतराज पन्त आँसु कवि हुनुहुन्थ्यो। उहाँ बोल्दा पनि कवितामा नै बोल्नुहुन्थ्यो। उहाँलाई शास्त्रीय छन्दमा कविता लेख्ने कविका रूपमा चिनिन्छ। उहाँको पिताको नाम मणिदत्त पन्त हो भने माताको नाम ललिता देवी पन्त हो। उहाँको जन्म सन् विक्रम सम्वत 1986 साल असार 30 गते काठमाडौँमा भएको थियो। 1986 साल असार 30 गते काठमाडौँमा भएको थियो। नेपाली साहित्यको क्षेत्रमा दिएको योगदान स्वरूप उहाँलाई कवि भूषण पदक भन्ने एउटा पुरस्कार प्रदान गरियो 2012मा। त्यस्तै गरी उहाँले एउटा कविता महोत्सव पुरस्कार प्राप्त गर्नुभयो 2031मा। यस्तै थुप्रै पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको थियो। उहाँको निधन विक्रम सम्वत 2065 साल वैशाख 18 गते भएको थियो। 2065 वैशाख 18 गते विक्रम सम्वतमा भएको थियो। उहाँ आफूलाई मुलुक र माटोभन्दा टाढा रहेर लेख्न नचाहने साहित्यकारका रूपमा चिनाउन चाहनुहुन्थ्यो। अर्थात मैले छोटोमा भन्दा सन्तुष्टि कविताका रचनाकार भरतराज पन्त हुन्। उहाँलाई आँसु कविका रूपमा चिनिन्छ। उहाँ शास्त्रीय छन्दमा कविता लेख्नुहुन्थ्यो। उहाँको जन्म 1986 साल असार 30 गते काठमाडौँमा भयो भने उहाँको निधन चाहिँ विक्रम सम्वत 2065 साल वैशाख 18 गते भएको थियो। अब म सन्तुष्टि कविताको सारांश अथवा मूल भावतिर प्रवेश गर्दैछु। यो सन्तुष्टि कविता अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्दमा रचना गरिएको सन्तुष्टि कविताका रचनाकार कवि भरतराज पन्त 1986 2065 जन्म र मृत्यु हो हुन्। अनुष्टुप छन्दमा रचना गरिएको सन्तुष्टि कविताका रचनाकार कवि भरतराज पन्त हुन्। पद्यमा रचना गरिएको यो कविता नमस्कार कविता संग्रह 2046बाट साभार गरिएको हो। कविताको शीर्षक सन्तुष्टि शब्दको निर्माण सम र सम प्लस तुष्टि भन्नेबाट भएको हो। अर्थात तुष्टि शब्दमा सम उपसर्ग लागेर सन्तुष्टि शब्दको निर्माण भएको हो, जसमा सन्तुष्टि शब्दले सन्तुष्ट हुने काम, प्रसन्नता वा खुशी भन्ने अर्थ व्यक्त गर्दछ। यस कवितामा कविले मानिसले जीवनमा सन्तुष्टि प्राप्त गर्ने तरिकाका बारेमा चर्चा गरेका छन्। विशेष गरी मानिसको स्वभाव नै हो, मानिसले जति प्रगति गरे पनि, जतिसुकै धन आर्जन गरे पनि सन्तुष्टि प्राप्त गर्न सक्दैन। त्यसैले लेखकले यहाँ मानिसले कसरी जीवनमा सन्तुष्टि प्राप्त गर्न सक्छ भन्ने बारेमा यहाँ आफ्नो यो कविता प्रस्तुत गर्नुभएको छ। कवितामा कविले शान्ति र खुशी भन्ने कुरा नितान्त मानसिक कुरा रहेको उल्लेख गरेका छन्। यो मानसिक कुरा हो। मानिस जति नै धेरै धनी भए पनि, जति नै धेरै खानेकुरा भए पनि आखिर एक पेट भर्ने गरी खाने हो। गरिबको पेट सानो हुने, धनीको पेट ठूलो हुने, गरिबले 10 जोर लुगा एकैचोटि लगाउने, धनी मान्छेले नलगाउने भन्ने हुँदैन। जतिसुकै लुगा भए पनि आखिरमा शरीर ढाक्नलाई एक जोर लुगा नै काफी हुन्छ। आफूलाई आवश्यक पर्ने भन्दा बढी कुराको लोभ गर्नु व्यर्थ हो भन्ने कविको धारणा छ। जति नै जमिनदार किन नहोस्, आखिर सुत्नलाई 3 हातको जमिन नै प्रशस्त हुन्छ। कसैसँग 20 बिघा जमिन भए पनि ऊ 20 बिघा जमिनमा सुत्ने होइन, ऊ मरेर गए पनि 20 बिघा उसलाई आवश्यक पर्ने पनि होइन। त्यसको लागि सुत्नको लागि अथवा हाम्रो जीवन पर्यन्त जम्मा 3 हात जमिन भए काफी हुन्छ, यसैले सन्तुष्टि दिन्छ भन्ने कविको धारणा छ। महलमा मात्र निद्रा लाग्ने, झुपडीमा निद्रा नलाग्ने हुँदैन। घाम र पानी राम्रोसँग छेक्न सक्ने वासस्थान उपयोगी हुन्छ। आफू स्वावलम्बी बन्न सकेमा कुनै पनि नोकरको आवश्यकता पर्दैन। जोस, जाँगर र स्वावलम्बीपनले दासताको अन्त्य गर्छ भन्ने कविको विचार छ। भोग विलासमा रम्ने र रमझम गर्ने कविको चाहना छैन। संसारमा शिष्टाचार र मित्रताको मात्र खाँचो छ, यसलाई आत्मसात गर्नुपर्छ भनेर कविले कवितामा व्याख्या गर्नुभएको छ। कविको विचारमा घुस खाएर अरूलाई दुःख दिएर धनी हुनु कुनै महान कार्य होइन। विद्यार्थीले परीक्षामा शिक्षकको आँखा छलेर किताब सारेर इलमी बन्न खोज्नु पनि कुनै महान कार्य होइन भनेका छन्। नखाई नखाई सञ्चित गर्ने व्यक्ति नै लोभी हो, त्यसलाई कहिल्यै पनि आनन्द हुँदैन। कुनै काम गर्छु भनी पारिश्रमिक लिने तर काम नगर्ने मानिस नै पापी हो। कर्मयोगीहरूले सधैँ नुनको सोझो गर्नै पर्छ। अर्काको खोस्नु, डकैती गर्नु, हडप्नु यस्ता सबै कार्यहरू कुकर्म हुन्। यस्तो कार्य गर्यो भने त्यसलाई डाका भनिन्छ। यसबाट सन्तुष्टि प्राप्त गर्न सकिँदैन। आफ्नो काम आफै गर्ने, आत्मनिर्भर बन्ने हो भने कसैले पनि लान्छना लगाउन सक्दैन। सुख भयो भन्दैमा मात्तिने, दुःख पर्यो भन्दैमा आत्तिने, यी दुईटै कार्य राम्रा होइनन्। जीवनको अर्को नाम नै धैर्यता र सहनशीलता हो। मनमा अहंकार निम्त्याउने धन सम्पत्तिको कुनै अर्थ छैन। सन्तोषम परम सुखम भन्दै जे छ त्यसैमा खुसी रहने हो भने जीवनलाई सजिलै चलाउन सकिन्छ भन्ने धारणा कविको रहेको छ। कविको विचारमा हाम्रा आँखाले सत्य असत्य छुट्याउन सक्नुपर्छ। सबैतिर हेरेर मात्र सही कुराको ग्रहण गर्नुपर्छ। कानले सत्य कुरा सुन्ने बानीको बसाई त्यसै अनुसार आचरण गर्नुपर्छ। सही र गलत पत्ता लगाउन सक्ने क्षमता हाम्रा आँखा र कानमा हुनुपर्छ भन्ने कविको मान्यता छ। त्यसैले हाम्रा नाकको काम सुगन्ध र दुर्गन्ध पहिचान गरी सुगन्धलाई अपनाउनु हो। जिब्रो छ भन्दैमा जे पाए त्यही बोल्नु हुँदैन। कुनै कुरा बोल्दा स्थान, समय, विषयको मर्म र गम्भीरतालाई ध्यान दिनुपर्छ। 32 दन्तको काम अरूको सुख र उन्नति देखेर रिसले कटकटाउनु मात्र होइन, यसको काम व्यक्तित्व झल्काउनु तथा स्वस्थता प्रदान गर्नु पनि हो। हातको काम पौरख गर्नु तथा परिश्रम गर्नु हो भने पाउको काम सही गन्तव्य पत्ता लगाउनु हो। यसरी हामीले हाम्रा ज्ञानेन्द्रियहरूको सही उपयोग गरी रचनात्मक काममा लगाउन सक्यौं भने सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने कविको तर्क रहेको छ। कविको विचारमा बलको उपयोग रचनात्मक काममा गर्नुपर्छ। निर्बलतामाथि तागत देखाउने, झगडा गर्ने गर्नुहुन्न। बुद्धिको काम अरूलाई शोषण गर्नु, विनाश गर्नु होइन। यसले त सबै प्राणीको हित र कल्याण हुने रचनात्मक कार्य गर्नुपर्छ। मनको काम चञ्चलता बढाउने मात्र नभई सबैमा ममता छर्नुपर्छ। शरीरमा सदा स्फूर्ति र चेतना जगाउनुपर्छ। यथार्थमा भन्दा हाम्रो पृथ्वी नै स्वर्ग हो, जनता नै ईश्वर हुन्। जहाँ ईश्वर बस्छन् त्यो नै स्वर्ग हो। दुखी, गरिब तथा असहायमाथि उपकार गर्यो भने दुःखबाट सजिलै छुटकारा पाउन सकिन्छ। सृष्टिको नियमभित्र संसार अडेकाले जीवन र जगतको भित्री रहस्य हामीले बुझ्नुपर्छ भनेर कविले यस कवितामा व्याख्या।